एफएम प्लस 89.1 मेघाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक पाटोबाट प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, यशोदा कुँवर त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। कमल साथले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ, सामाजिक सञ्जाल मार्फत हेरिरहनु भएको छ। आदरणीय श्रोतावृन्द, यसपालिको कमल साथ गतिविधिमा हामीले भर्खरै सम्पन्न भएको ज्येष्ठ नागरिक सम्मान कार्यक्रमदेखि वडाका अन्य विभिन्न गतिविधिहरू समेटेका छौं। कार्यक्रमको सुरुमा ज्येष्ठ नागरिक सम्मान कार्यक्रमको विषयमा जानकारी गराउँ। यही जेठ 27 गते मंगलबार कमल गाउँपालिका वडा नम्बर 7 ले 82 वर्ष माथिका ज्येष्ठ बुवा आमाहरूलाई सम्मान गरेको छ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रमको आयोजना गरी वडाले दोसल्ला ओढाएर बुबा आमालाई सम्मान गरेको हो भने सँगसँगै ओढ्नका निमित्त ब्ल्याङ्केट पनि प्रदान गरिएको छ। वडा अध्यक्ष पृथ्वीपति राईले बुवा आमालाई सम्मान गर्नुभएको छ। त्यसैगरी अन्य वडा सदस्य ज्यूहरू पनि सो कार्यमा सहभागी हुनुभएको छ। आदरणीय श्रोतावृन्द, वडा अध्यक्ष पृथ्वीपति राई, वडा सदस्यहरू मनमाया शिवाकोटी सिटौला, हरिभक्त चौलागाई तथा टङ्कप्रसाद काफ्ले सहितको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो, जहाँ उल्लेख्य संख्यामा ज्येष्ठ बुवा आमाहरूको उपस्थिति रहेको थियो। सम्मान कार्यक्रमको सञ्चालन वडा सचिव रेणुका गौतमले गर्नुभएको थियो। वडाले प्रत्येक वर्ष ज्येष्ठ बुवा आमाहरूलाई सम्मान गर्दै आएको छ। यसपालि पनि सम्मान गरेकोमा बुवा आमाहरूले खुसी समेत प्रकट गर्नुभएको छ। बुवाको नाम
धनपति।
धनपति सेडाङ है। कति वर्ष पुग्नुभयो अरे?
93।
93 वर्ष। कहाँ जन्मिनु भएको?
म तेह्रथुममा।
तेह्रथुम। कुन गाउँ?
साथीहरूमा।
छाते ढुङ्गामा। यहाँ आउनुभएको चाहिँ कति भयो?
थुप्रो।
धेरै भयो।
29 सालमा आएको।
29 सालमा आउनुभएको।
30 सालमा मेरा पास।
ए, ओडाले सम्झिएछ, कस्तो लाग्यो?
राम्रो।
बुवा नमस्कार।
नमस्कार।
के बुवाको नाम?
मेरो पदम केशर चम्लागाई,
घर कहाँ नि?
विष्णुबाट स्कुलदेखि अलिक तलतिर।
ए, विष्णुकट्ठा स्कुल छेउमा। आज किन आउनुभएको वडामा?
यहाँ वडामा त्यस्तै बोलाए, खै के हौ, अब त्यति थाहा चाहिँ भएन।
के के दिन्छौँ भने?
दिन्छौँ भने दिए, लुगाफाटोहरू थुप्रो दिए।
दिए? के के दिए? लुगा फाटोहरू दिए। ए, खुसी लाग्यो नि।
खुसी।
के भन्नुभयो वडाध्यक्षज्यूले, किन बोलाएको भन्नुभयो?
हामीहरू यस्तै लुगाफाटोहरू दिने छ, अस्तिदेखि भनेको थियो, तर नभ्याएका हुनाले फेरि आज अलिक सुस्थिर भएर अनि आज बोलाएर दिएको भने।
ओडाले उमेर हुन्जेल सबै सहयोग गर्नुभयो, काम गर्नुभयो, योगदान गर्नुभयो भनेर बुवा आमालाई सम्झिएको रहेछ होइन?
हो, सधैँ पनि अब यस्तो पानी तताउने ओर्ने दिनुभएको थियो, लगेर पानी खाइँदैछ भन्नु पऱ्यो।
ए, अहिले पनि तताएर पानी खाँदै हुनुहुन्छ?
खाँदैछौँ।
यो गर्मीमा त तातै खानुहुन्छ कि चिसो खानुहुन्छ?
होइन, तातो पनि खानु पऱ्यो नि त कहिले कहिले तातो खानु।
तातो पनि खानु पर्यो। के शुभ नाम आमाको?
मेरो अम्बिका देवी कोइराला।
हँसिली आमा हुनुहुँदो रहेछ। कहाँबाट आउनुभयो?
उति मासतिर मन्दिर के त त्यो गोपालगाछी मन्दिर।
ए, अनि आज ओडाले के खुसी बनायो कि क्या हो आमा?
होइन, खुसीले बनायो नि, अब के गर्नु, गर्मी त यस्तो छ माई।
ए, के के दिनुभयो त?
ब्ल्याङ्केट त एउटा दोसल्ला होला क्या हो, त्यस्ता के भन्छ।
ए, दोसल्ला पनि ओढाउनु भयो, ब्ल्याङ्केट पनि दिनुभयो, खुसी लाग्यो नि।
हजुर, खुसी लाग्यो।
अरू बेला पनि ओडाले कहिले कहिले सम्झिन्छ?
सम्झिँदैछ। पर एउटा पानी तताउने दिएको थियो, त्यो चाहिँ राम्रै भयो, तताइरह्यो, धारामा खायो, गरियो खायो।
ए अँ, अहिले पनि तताउँदै हुनुहुन्छ?
अहिले त फाटो हौ, हिजो अस्ति भर्खर बिग्रियो।
बिग्रियो?
के छ हेर्नुभयो।
ए। आदरणीय श्रोतावृन्द, ज्येष्ठ नागरिक सम्मान कार्यक्रमपछि अब कमल 7मा कफी बनाउने 15 दिनको तालिम सम्पन्न भएको विषयमा जानकारी गराउने बेला भएको छ। वडाको बजेटबाट कफी बनाउने तालिम सञ्चालन गरिएको हो। यस अघि पनि वडामा कफी बनाउने तालिम सञ्चालन गरिएको भए पनि त्यति प्रभावकारी बन्न नसकेको कुरालाई मध्यनजर गरेर यसपालि यो तालिम सञ्चालन गरिएको हो। देशमै केही गर्छु भन्ने, त्यसैगरी वैदेशिक रोजगारीमा जानेहरूका लागि पनि यो कार्यक्रमले सहयोग पुग्ने वडाले विश्वास लिएको छ। वडा अध्यक्ष पृथ्वीपति राई।
यो कफी बनाउने तालिम हाम्रो यस आर्थिक वर्षको वडा स्तरीय योजना अन्तर्गतै हामीले युवा बालबालिका भनेर एउटा कार्यक्रम राखेको थियो। त्यसमा विशेष गरी अहिलेका युवाहरूलाई लक्षित गरेर कोही त व्यवसायी बनुन् भन्ने उद्देश्य पनि हो र कतिपय युवाहरू वैदेशिक रोजगारमा अब बाध्यता छ, जाने नै भए। त्यो बेला पनि कतिपय अब चाहिँ युवाहरू वैदेशिक रोजगारमा जाने, कुनै सिप तालिमहरू केही पनि छैन, त्यत्तिकै गएर चाहिँ उहाँ गएर केही समय चाहिँ फर्केर आउने वा उद्देश्य अनुरूपको काम गर्न नपाउने भएको हुनाले केही सिपहरू सिकेर गए राम्रो हुन्छ भन्ने उद्देश्य पनि हो। त्यसै अनुरूप हामीले युवाहरूलाई के राखौँ त भन्ने उहाँहरूलाई नै बुझ्दाखेरि चाहिँ उहाँहरूको जिज्ञासा चाहिँ हामीलाई त्यो कफी बनाउने तालिम भए राम्रो हुन्छ भन्ने उहाँहरूकै माग पनि भएको हुँदा हामीले त्यो तालिम सञ्चालन गऱ्यौँ र त्यो तालिम 15 दिनसम्म सञ्चालन भयो। र योभन्दा अगाडि करिब 2 वर्ष अगाडि पनि हामीले कफी बनाउने तालिम सञ्चालन गरेका थियौँ, तर त्यो चाहिँ त्यति राम्रो प्रभावकारी देखिएन। तालिम गराउने संस्था पनि त्यस्तै परेछ, उसले करिब एक हप्तामा त्यो तालिम सम्पन्न भयो, तर जसले जसले तालिम लिए त्यो उपलब्धिमूलक पनि भएन र तालिम लिइसके पछाडि प्रमाणपत्रहरू पनि नदिएको भन्ने जस्तो भयो। त्यो संस्थाले त्यसरी अलि हेलचेक्राइ गरेर कार्यक्रम गरेको पाइयो। र अहिले चाहिँ उद्यमशील महिला जागरण केन्द्र कमल 3 संस्थाको तर्फबाट त्यसको चाहिँ कार्यक्रम सञ्चालन भयो र 15 दिनसम्म सञ्चालन भइरहँदा जो प्रशिक्षक थिए उनले पनि राम्ररी, मैले पनि बेला बेला हामीले पनि हेर्दै गऱ्यौँ, राम्ररी नै चाहिँ उनले तालिम दिएको पाइयो र जो जो सहभागी थिए युवा भाइ बहिनीहरू उनीहरू पनि सन्तुष्टि भएको पाइयो। र हामीलाई आशा छ कि जसले जसले अब यो सिप, यो कफी बनाउने तालिम लिनुभयो, हामीले त उहाँहरूलाई भनेका पनि छौँ, यसलाई जे तालिम तपाईँहरूले प्राप्त गर्नु भएको छ यसलाई चाहिँ नि व्यवहारमा उतार्नु पर्यो भनेर भनेका छौँ। सबै उत्साहित पनि भए, त्यसो भए तालिम राम्रै भएको हामीलाई अनुभव भयो।
कमल गाउँपालिका वडा नम्बर 7 को आयोजनामा सिपमूलक तालिम कार्यक्रम अन्तर्गत झोला बनाउने तालिम सम्पन्न गरिएको छ। वडाको तालिम आधारभूत तालिम रहेको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। जुन तालिममा 6 प्रकारका झोला बनाउन सिकाइएको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष पृथ्वीपति राई।
यो झोला बनाउने तालिम हामीले महिलाहरूलाई विशेष गरी महिलाहरूका लागि सिपमूलक तालिम भनेर नै त्यसमा पनि कार्यक्रम राखेका थियौँ। त्यसै अनुरूप महिलाहरूले चाहिँ बेसिक तालिमको रूपमा तालिम लिनुभयो, करिब एक महिना जति सञ्चालन भयो। त्यसमा 6 प्रकार कतिको चाहिँ ब्याग बनाउनका लागि उहाँहरू सक्षम हुनुभयो र त्यो तालिम चाहिँ सम्पन्न भयो र महिलाहरू उत्साहपूर्वक ढङ्गले नै महिलाहरू सहभागिता भएको पाइयो।
वडाले आधारभूत तालिम प्रदान गर्यो। तिनै महिला दिदीबहिनीहरू सँगसँगै नयाँ अन्य पनि थप गरेर पुनः गाउँपालिका स्तरीय योजना अन्तर्गतको झोला बनाउने एडभान्स तालिम पनि अहिले वडामा सञ्चालन भइरहेको छ। कमल 7मा सञ्चालन भइरहेको यो योजनाका विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष पृथ्वीपति राई।
अब जो योभन्दा अगाडि वडाको योजना अन्तर्गत झोला बनाउने तालिममा सहभागी हुनुभयो दिदीबहिनीहरू र उहाँहरूले हामीलाई एडभान्स पनि तालिम भए हुन्छ भन्ने गरेको आशय पनि व्यक्त गर्नुभएको थियो। त्यही बेला गाउँपालिकाको पनि एउटा कार्यक्रम रहेको थियो। त्यो गाउँपालिकाको कार्यक्रम रहँदा चाहिँ अब निवेदन गाउँपालिकाले माग गरेको थियो र माग गर्दै गर्दा चाहिँ अन्यत्र वडाबाट त्यति निवेदनहरू गएनछन्। अब 7 नम्बरबाट चाहिँ अब यहाँ भर्खरै झोला बनाउने बेसिक तालिम सम्पन्न भइसकेको थियो र महिला दिदीबहिनीहरूले हामीलाई अरू पनि चाहिँ एडभान्स तालिम आवश्यक छ भनेर उहाँहरूले भनिराख्नु भएको थियो। त्यही बेला गाउँपालिकाको पनि कार्यक्रम रहेको र आवेदन दिनेमा 7 नम्बर वडाको मात्रै पनि परेको हुँदा हामीले पनि अनुरोध गऱ्यौँ गाउँपालिकासँग। त्यसो हुँदा हामीले 7 नम्बर वडामै गराउँ, किनभने यहाँ चाहिँ एउटा बेसिक तालिम पनि सम्पन्न भइसकेको छ र महिला दिदीबहिनी उत्साहित पनि हुनुहुन्छ भनेर गऱ्यौँ। त्यसो गर्दा यहीँ सञ्चालन अहिले भइरहेको छ। अब यो एक महिने तालिम हो, करिब करिब 1 गतेसम्ममा सम्पन्न हुन्छ र हामीलाई आशा छ हाम्रो दिदीबहिनीहरू जसले यो सिकिराख्नु भएको छ अत्यन्तै उत्साहका साथ, योभन्दा अगाडि 6-7 प्रकारको बेसिकमा सिकिसक्नु भएको छ, अहिले पनि 5-6 प्रकारको जति चाहिँ उहाँहरूले सिकिसक्नु भएको छ र यो एडभान्स तालिम पछाडि हामीलाई पनि लाग्छ उहाँहरूको पनि प्रतिबद्धता छ, हामी व्यवसायी हुन्छौँ। हाम्रो पनि आशय त्यही हो, सबै महिला दिदीबहिनीहरू व्यवसायी बनौँ, आर्थिक वृद्धि गर्ने कुरामा लाग्नुहुन्छ, आफूलाई स्वरोजगार बन्छ भन्ने किसिमको उद्देश्यका साथ हामीले त्यो सोच बनाउँ। त्यसै अनुरूप तालिम पनि अहिले राम्रै सञ्चालन भइरहेको छ। अब केही समय बाँकी छ।
आदरणीय श्रोतावृन्द, कमल गाउँपालिका वडा नम्बर 7 ले प्रत्येक घरलाई पुग्ने गरी एक एकवटा लिची त्यसैगरी एक एकवटा आँपको बिरुवा वितरणको तयारी गरिरहेको छ। यो तयारी अन्तिम चरणमा पुगेको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। प्रत्येक घरमा केही फलफुलका बिरुवा हुन्, समय अनुसारको फलफुल खान पाउने वातावरण बनोस्, जसले स्वास्थ्यमा पनि फाइदा गर्छ, स्वच्छ वातावरण निर्माणका निमित्त पनि सहयोग पुग्छ भनेर वडाले यो कार्यक्रम अगाडि बढाएको हो। अब चाँडै प्रत्येक घरमा पुग्ने गरी दुई दुईवटा बिरुवा वितरण गरिनेछ। वडा अध्यक्ष पृथ्वीपति राई।
अब यो बिरुवा वितरण गर्ने कार्यक्रम वडाले अहिले राखेको छ र यसलाई बिरुवा खरिद गर्ने प्रक्रिया अहिले चलिराखेको छ र गाउँपालिका मार्फत बिरुवा ल्याउनको निमित्त यो प्रक्रियामा छ। र विशेष गरी हामीले यो वडाकै कार्यक्रम हो, वडाले चाहिँ सबै हाम्रा सेवाग्राहीहरू 7 नम्बर वडा क्षेत्रभित्र रहनुहुने सम्पूर्ण घर परिवार र चाहिँ वडासँग चाहिँ एउटा जोड्न पनि खोजेका हो। अन्य कार्यक्रमहरू पनि हामीले गरिराखेकै छौँ, तैपनि यो चाहिँ एउटा विशेष कार्यक्रम, एउटा फलफुलको बिरुवा प्रत्येक घरमा दिने। त्यसमा हामीले सोचेको चाहिँ एउटा परिवारमा दुईटा फलफुलको बिरुवा, एउटा अम्रापाली आँप भन्ने छ र एउटा सिडलेस लिची, यो दुई प्रकारको बिरुवा चाहिँ हामीले प्रत्येक घर परिवारमा पुर्याउने सोचका साथ यो चाहिँ हामीले कार्यक्रम राखेका हौँ। र अहिले अब यो प्रक्रियामा रहेकोले अब केही दिनभित्र, करिब हप्ता दिनभित्रमा चाहिँ यो प्रक्रिया पुरा हुन्छ र बिरुवा हामीलाई प्राप्त हुन्छ। र त्यो बिरुवा प्राप्त भइसकेपछि हामी हाम्रो 7 नम्बर वडा क्षेत्रभित्र रहनुहुने सम्पूर्ण घर परिवारलाई हामी सूचना सम्प्रेषण गर्छौँ। टोल विकास मार्फत पनि हामी खबर पुर्याउँछौँ र सबै घर परिवारले सहभागी भएर बिरुवा लिनुहुनेछ र बिरुवा रोप्नुहुनेछ। र अब यो चाहिँ अब एउटा हाइब्रिड खालको भएको हुनाले एक वर्षभित्रै फल्छ पनि भनेको छ र हामीले पनि हेर्दा राम्रै लागेको छ। र सबै घर परिवारले आफ्नो घर आँगनमा कम्तीमा दुईटा मात्रै फलफुलको बिरुवा रोपेर चाहिँ अब त्यसलाई चाहिँ फल लागेपछि यसो सिजन समयमा चाहिँ यसो फलफुल खान पनि पाउन् भन्ने उद्देश्यका साथ पनि हामीले यो कार्यक्रम राखेका छौँ। र अब लगभग हप्ता दिन जति लाग्ला, त्यस पश्चात हामी प्रत्येक घर परिवारमा खबर गरेर प्रत्येक घर परिवारलाई पुग्ने गरी एउटा घर परिवार दुई दुईवटा बिरुवा फलफुलको बिरुवा दिने गरीको कार्यक्रम राखेका छौँ।
आदरणीय श्रोतावृन्द, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा हामीले नयाँ योजना छनौट त्यसैगरी चालु आर्थिक वर्षका योजनाको कार्यान्वयनको अवस्थाको विषयमा समग्रमा जानकारी गराउन वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। वडा अध्यक्ष पृथ्वीपति राई।
अब हाम्रो यो चालु आर्थिक वर्षको योजना सञ्चालन सन्दर्भमा भन्दा धेरै योजनाहरू सम्पन्न भइसकेका छन् र यसको फरफारा गरेर भुक्तानी गर्ने कामहरू पनि अहिले धमाधम भइरहेका छन् र केही केही योजनाहरू चालु अवस्थामा छ र केही योजनाहरू अब केही समय पछाडि नै सम्पन्न हुँदैछन् र अब यो अन्तिम अन्तिम समय पनि हो र गाउँपालिका मार्फत पनि हामीले कम्तीमा पनि जेठको 15 गतेसम्ममा सबै योजनाहरू सम्पन्न गरिसक्नुपर्छ भन्ने गरीको अब कार्यपालिका निर्णय पनि गरेको हुँदा अहिले सबै योजनाहरू बाँकी रहेका योजनाहरू धमाधम सञ्चालन भइरहेका छन् र त्यो समय सीमाभित्रै हामी यसलाई सम्पन्न गर्नेछौँ। र अब आगामी 82-83 आर्थिक वर्षका लागि हामीले योजनाहरू छनौट गर्नुपर्ने, त्यो पनि हामीले टोल विकास मार्फत भेलाहरू गऱ्यौँ र सबै अब यहाँ हाम्रो वडामा 10वटा टोल विकास संस्थाहरू छन्। 10वटा टोल विकास संस्थामा भेला सम्पूर्ण उपभोक्ताहरूको, स्थानीयवासीहरूको टोल विकास अन्तर्गत रहेर टोल भेलाहरू सञ्चालन भइसके र टोल भेला मार्फत आएका योजनाहरूलाई प्राथमिकीकरण गरेर वडाले पनि लगभग तयारी गरिसकेर एउटा प्रस्तावित रूपमा चाहिँ गाउँपालिकामा पठाइसकेको अवस्था छ। र अब गाउँसभा चाहिँ हाम्रो 5 गतेदेखि असार 5 गते बस्ने गरेको कार्यपालिकाले तय पनि गरिसकेको हुँदा वडाबाट छनौट गर्नुपर्ने योजनाहरू लगभग हामीले छनौट गरेर पठाइसकेको अवस्था छ गाउँपालिकामा।
कमल साथका वडा अध्यक्ष पृथ्वीपति राईज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो सम्पर्क नम्बर सदैव खुल्ला छ। सामाजिक सञ्जालमा हेर्नु सुन्नुहुने महानुभावले त्यही पनि आफ्ना प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोका सहयात्रीहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।